करङसँग बोकेर कता हो कमान्डर? राउटेको अध्यक्ष चाहिँ करङसँग छ हो। ए अध्यक्ष होइन नि, कमान्डर पो त।
ल कमान्डर अध्यक्ष अब पानी
अध्यक्ष चाहिँ बाँगा होला। म चाहिँ सिपाही।
यो
पद पनि खोजिसकिहालेको छ।
हजुर होइन नि पत्ता देवा चाहिँ अध्यक्ष भनिरहेको
पद झन् दुईजनामा हुनुहुन्छ, को अध्यक्ष चाहिँ थाहा छैन।
पानी
चुनाव गर्नुपर्ने छ भरे माथि जङ्गलमा आयो। सो हाम्रो चाहिँ बेग सेक भारीतारी बोकेर अब यहाँबाट यात्रा चाहिँ अलमोस्ट 2 आवरको हुन्छ ट्रायल। त्यसपछि चाहिँ हाम्रो फिसिङ हुन्छ, त्यसपछि बारबिक्यू।
प्याजहरू छ
सो हाम्रो यो भिआइपी हाम्रो किङ बाङको भेन पार्क ट्याक्कै यहाँ राखेर चाहिँ हाम्रो यात्रा अब सुरु हुनु लागेको छ।
ए यहाँनिर कतिवटा त यहाँ सर्छ। अब
भारीतारी बाघको कम्मरमा चाहिँ त्यो गन भनेर पुलिसले फेरि बन्दाजीले
यात्रा सुरु अब।
हो नि हौ।
खतरै हुनुहुन्छ। बाबा पनि पत्रकार, म चाहिँ ररे युट्युबर। के अरे अब पर्सनल भिडियो यसो युट्युबमा हौ
अनि
लगाउनु पर्ने हुन्छ होइन। पनि यो चाहिँ बाघकोमा यो अब करङ त भरे
आर्छ
चिसोमा त सबै
अब उहाँको फ्रेस यसमा अब बारीको हान्नु पऱ्यो दाउरामा। त्यस्तो चाहिँ गाइस आजको हाम्रो प्रोग्राम चाहिँ सब
टाइट
रेडी भएको अवस्था। आज चाहिँ साँच्चै कमान्डर जस्तो भयो नि, आमामा मिलिट्री छ नि। कता कता युक्रेनको वारतिर हो कि क्या? यता हाम्रो किङ बाँगा र देवा पनि रेडी हुँदै हुनुहुन्छ। हेभी क्यामेराको स्ट्यान्डसँग हुनुहुन्छ हाम्रो। ल ल आयो।
के भयो?
कहाँ बाहिरतिर यो फिता मात्रै भित्र लागेको छ
सो हाम्रो यहाँबाट चाहिँ अब यात्रा
ए
तल
2 आवरको यात्रा छ, ट्रायल यात्रा
ल
क्लोज।
अब त्यसो भने
ल
अब सुरु हुन्छ हाम्रो ट्रायल। अगाडि कमान्डर युक्रेनको वारतिर, युक्रेन रसियाको वारतिर हिँडेको छ, भाँडाकुँडा चामल सामल सब बोकेर। गाह्रो छ हामीलाई। आउँदै हुनुहुन्छ गनगने तल हाम्रो किङ बाँगा चाहिँ लाइभ हान्दै हुनुहुन्छ। सब मिलिट्री स्टाइलले छ आजको ट्रायल चाहिँ हो। बेग 5-5 केजीको बेग छ।
टोपी नआउने टोपी राखिदिएको।
टोपी कसैलाई टोपी चाहियो भने कसैको हराएको छ भने टोपी यहाँ रहेछ। ओ हावा त डेन्जर चल्दो रहेछ हौ। हावा त हौ।
माथिबाट डाँडा झऱ्यो भने त
हाम्रो चौतारो आइपुगेको अवस्था। दोस्रो सोस्रो लगाएर अघि बढिरहनु भएको छ हाम्रो किङ बाबा चाहिँ। यता हाम्रो देपा मिलिट्री ड्रेसमा। गाह्रो छ अहिले हामीलाई। 2 घन्टाको हाम्रो ट्रायल वाक भएपछि हाम्रो सानो खोलो आउँछ, त्यसमा चाहिँ हाम्रो फिसिङ हुन्छ। त्यो खोला चाहिँ एकदमै अप्ठ्यारो ठाउँ छ। यो अर्को बाटो माथि डाँडामा निस्किन्छ यो बाटोले।
सबै लेखिदिएको छ यो लेखेको।
ल गाइस, अलमोस्ट हाम्रो
जुत्ता त यस्तो, जुत्ता पनि हामी त यस्तै हो, यस्तो लगाएर
ट्रायल वाक गरेर 2 घन्टा 1.5 घन्टाको ट्रायल वाक गरेर हाम्रो डेस्टिनेसन चाहिँ पुग्नु लागेको छौँ। हाम्रो किङ बाबाको सब फिट फिट हुनुहुन्छ। सानो सानो आर्मी जस्तो देख्नु भएको छ। यसपालिको
गन जस्तो देखेको त त्यो पो रहेछ।
गन जस्तो देखेको त्यो हो नि। यसपालिको राउटेको अध्यक्ष चुनावमा चाहिँ बाँडा जित्नुहुन्छ जस्तो लागिरहेछ। राम्रो छ नि त, सब म्यानेजमेन्ट राम्रो। यो खोलामा माछा लगाइदिएको छ, र फिसिङ गर्नु यहाँ चाहिँ पाइँदैन। अब यो खोलाको माथि एउटा जोडिएको छ अर्को खोला, त्यो चाहिँ नेपाल भुटानको याद आउने खोला छ। त्यहाँ चाहिँ हाम्रो फिसिङ हुन्छ। त्यहाँ चाहिँ लिगल, किनभने ट्राउट लगाइदिँदैन, त्यहाँ चाहिँ अर्ग्यानिक ट्राउट पाउँछ फेरि हो। त्यो आज हाम्रो फिसिङ हुन्छ हाम्रो कमान्डर र मेरो। यस्तो छ माछाको हातखडी बोकेर हिँडिएको छ माछाको। यसमा अब झुन्डाइन्छ कि झुन्डाइँदैन, हातखडी लगाउनु पाइन्छ कि पाइँदैन थाहा छैन।
माछाले हेर्नु न।
सबैजना अघि बढिरहनु भएको अवस्था। यहाँ हेर्नु न, युक्रेन रसियाको वातिर हिँडेको कता हिँडेको होइन, त्यतिकै कमान्डर चाहिँ होइन ल कुरो हो। यस्तो छ नि कमान्डर, गाह्रो छ हामीलाई। यस्तै कराउने एउटा चिचिन परेको हुन्थ्यो, यो हुन्थ्यो। हाम्रो यात्रा चाहिँ खतरा भइरहेछ। ट्रायल चाहिँ लाफा कुला हो, हल्का स्प्रिङ लाएर होला हरियो हरियाली देख्नु थालेको अवस्था। ऐसिलो घाटी
यो देख्नु थाल्यो अब त।
अलिक रमाइलो रमाइलो होला जस्तो छ। अब चाहिँ हाम्रो चाहिँ अब अलमोस्ट डेस्टिनेसन पुग्नु लागेको अवस्था। गाइस, हाम्रो 1.5 घन्टाको ट्रायल वाकपछि चाहिँ हामी यहाँ हाम्रो डेस्टिनेसन आइपुगेको छौँ। यो चाहिँ नेपाल भुटानको याद आउने ठाउँमा, यसको नाम चाहिँ मैले राखिदिएको ओखलढुङ्गा। ओखलढुङ्गामा आइपुगेको छौँ होइन। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। अब यहाँदेखि उता चाहिँ यो खोला पनि भुटान नेपालको याद आउने छ। त्यो ओखलढुङ्गा ढुङ्गा चाहिँ यस्तो छ है, पारी ओ बसिहाल्यो नि यहाँ यस्तो छ। अब यो खोलै खोला हारिन्छ, उँभो गइन्छ होइन, उता फिसिङ गर्दै गइन्छ। यो ढुङ्गाको शिर चाहिँ कहाँसम्म छ भने नि थाहा छैन। सो हाम्रो चाहिँ फिसिङ यहाँ हुन्छ अब होइन। यता तल खोलामा चाहिँ माछा ट्राउट लगेर त्यसरी खेल्नु पाउँदैन, 29बाट मात्रै हाम्रो खेल्नु पाइन्छ। सो यो खोला चाहिँ माछा लगाइदिएको हुँदैन, ट्राउट लगाइदिएको हुँदैन, त्यो भएर यहाँ खेल्नु आजलाई पाइन्छ। यता साइडबाटै जाउँ होला हौ हामी। हाम्रो टाँगो चाहिँ यस्तो हुन्छ, आफ्नो टाँगो ल्याऊ त। टाँगो चाहिँ हाम्रो यसरी बेग बेगमा बोकाइ हुन्छ, यस्तो हुन्छ। खोइ तिम्रो टाँगो हेर्नु, त्यो त मेरो हो त।
एउटाले हाल्नु।
अब चाहिँ यहाँ फिसिङ, अब यहाँ चाहिँ बुदुना अर्ग्यानिक खालको trout, brown trout, brook trout पाइन्छ, दामीको छ। त्यो चाहिँ ओखलढुङ्गा है साथी हो, ओखलढुङ्गाको शिरतिर जाँदै हुनुहुन्छ हाम्रो देपा चाहिँ टाँगो रेडी, हाम्रो कमान्डर।
एकदमै त्यो
त्यो अर्ग्यानिक ट्राउट पाइन्छ साथी हो, ब्रोक ट्राउट भुदुना बाम यो खोलामा चाहिँ इन्डियन बा। सो हाम्रो यो ओखलढुङ्गा चाहिँ छोडेर अब हामी यहाँबाट पनि अझै उँभो, अब चाहिँ यहाँनिर, अब चाहिँ यता चाहिँ अब भुटान नेपालको याद आउने खोला छ। खोला हामी गम्बुटुवाले परिएछ, लडेपछि होइन, गम्बुटुवाले परिएछ।
हजुर
लड्छ मा हो, लड्छ है, चिप्लिन्छ है मा, चिप्लिन्छ मा
छैन।
होइन, त्यो चिप्लिन्छ होला मा त्यहाँनिर।
ए छैन,
यहाँ अलिकति बाटो चाहिँ एकदमै अप्ठ्यारो भएकोले तर्नलाई चाहिँ यहाँ अलिक गाह्रो छ यहाँनिर। चिप्लिन्छ होला नि मा,
त्यस्तो के छ त्यस्तो त छैन। यो मुला त लग्नु
होइन जानुमा यता आउँछु
होइन, यहाँ म पक्रिन्छु।
होइन, होस् बा। यस्तो अप्ठ्यारो बाटो छ यहाँ चाहिँ। यो ढुङ्गा खोला देख्दा चाहिँ नेपाल भुटानको याद आउँछ हौ साथी। यहाँ कसले आगो फुकेर पिकनिक खाएको छ हौ। बार्बिक्यू गर्नु अब यहीँ ठिक छ कता होला
कसले हेर्नु त अब होइन, यता तल।
हो। त्यो खोलाहरू साथी नेपाल भुटानको भालु खोल्छ जस्तो नि। यो ठुल्ठुलो बाम असला पर्छ साथी।
कमान्डरले बल्छी हानिसकेको अवस्था। हो, यो चाहिँ स्प्रिङ वाटर जस्तै छ, चिसो चिसो पानी। बाम पर्छ ठुल्ठुलो यहाँनिर बाम। देवा ढुङ्गाको चुचुरोमा चढिसक्नुभयो। अनि के हो, तान्दैन क्या होला अब? छैन हलचलै, के भएको अनि? असारले अलिकति यहाँ धोका दिइरहेछ।
ए यो ढुङ्गा
फुट्ने सबै फुट्ने चाहिँ अब आउनु थालेको अवस्था। फुट्नेको बाबा किङ बाबा त्यहाँ हुनुहुन्छ। गोर्खालीको छोरो म भनेर हिँड्नु त लु। ओ टाढो भएको छ है लाफा हौ। म तान्दैन मलाई छ होला हौ। ओ
के भइसक्यो क्या?
पहाडको याद आउँछ हौ गाइस। यो बाटो चाहिँ, बाटो त के भन्नु, खोलो खोलो ढुङ्गो, खोलो ढुङ्गोले चाहिँ यस्तो छ है गाइस। 2 घन्टाको ट्रायल वाकपछि चाहिँ नेपाल भुटानको याद आउने ठाउँ छ। रमाइलो छ, गाह्रो छ बाटो। बाटो चाहिँ एकदमै अप्ठ्यारो हो my God. यहाँ चाहिँ आज अर्ग्यानिक ट्राउट फिसिङको लागि आएको, तर फ्याट्टै माछाले तानेको छैन अहिलेसम्म चाहिँ। हो my God, हो my God. बसेर एकछिन मजाले खेल न। यहाँ चाहिँ के गर्नु परेको अनि यहाँ त साह्रै पर्ने भयो।
त्यही त।
बाटो चाहिँ यस्तो अप्ठ्यारो छ साथी हो, ढुङ्गै ढुङ्गा मुढै मुढा हिँड्नुपर्ने हुन्छ। लड्छ है, लड्छ है। आँखा नदेखेर पो अलिकति
यो किन के हो कि जाति भन्ने उयो होला हौ।
डिएक्सनको त होइन होला बा। सेत रातो च्याउ, सेतो च्याउ चाहिँ रहेछ, रातो हो भने डिएक्सनै हुन्थ्यो। औ सकिन्छ कि हौ। राउटे हिँडाइ चाहिँ यस्तो छ है गाइस।
मुढै मुढा उँभो जानुभयो भान्जा।
अँ मुढै मुढा तलबाट पनि छ ठाउँ चाहिँ, लड्छ है भाँगो।
यता तलबाट जाउँ कि होइन?
मुढै मुढा पो जाउँ कि के हौ, अलिक सजिलो त यताबाट।
म चाहिँ तलबाट झरेँ।
यो चाहिँ राउटे हिँडाइ है साथी, बाल्टीमा राउटे हो हामी चाहिँ होइन। गाह्रो छ, लड्यो भने चाहिँ फेरि जान्छ होला हौ। राउटे कमान्डर त पारी कहाँ कता पुग्यो हौ। म चाहिँ सिपाही हो राउटेको। अर्ग्यानिक ट्राउट मार्न आएको, चारो खाएको छैन अहिलेसम्म चाहिँ गाइस। अब यो पोखरीमा चाहिँ हामी यहीँ बसेर भारी पुऱ्याइन्थ्यो, साग पुऱ्याइन्थ्यो पोखरीमा चाहिँ। यस्तो छ, यस्तो मजाको छ नि त। यहाँ चाहिँ असला ठुल्ठुलो असला पर्छ। अब हेर्नु, हाम्रो कमान्डरले अघि हानिसकेको अवस्था बल्छी। साँच्चैको यहाँ चाहिँ नेपाल भुटानको याद आउँछ है गाइस हो यो ठाउँ हेर्दा चाहिँ। ओ ढोको हाल्छ बाबु निकाल बल्छी। सबैजना बिजी बिजी हुनुहुन्छ। किङ बाङ्गा यता भिडियोमै बिजी हुनुहुन्छ। असला माछालाई चारो नखाएर अलिकति यहाँनिर ढोका भइरहेको अवस्था यस्तो छ है साथी हो। हामी राउटे आज चाहिँ 2 घन्टाको ट्रायल वाक गरेर यहाँ आइपुगेको छौँ। यस्तो छ भ्यू चाहिँ नि नेपाल भुटानको याद आउने। राउटे कमान्डरले चाहिँ यहाँ आगो फुक्ने बारीको लागि तयार गर्दै गरेको अवस्था। एकदमै स्प्रिङ वाटर। हाम्रो बाल्टिमोरको चाहिँ सबैभन्दा अप्ठ्यारो खोला यो चाहिँ। हामी अर्ग्यानिक ट्राउट पाउने नै यहाँ। Oh my God. को छ देवा? देवाले ड्रोन फ्लाइट अफ गरिसकेको अवस्था। झिक्राहरूमा ठोकिन्छ यो देवा फेरि माथि हो। यता पोखरी छ फेरि ठुलो गहिरो गाह्रो छ गाइस।
खोटाङको खोलामा आइपुगेको अवस्था है। हाम्रो राउटे कमान्डरले फिसिङ गरिरहेको अवस्था। अब माछा मरेन गाइस। अब यो धरानको कोका खोलामा चाहिँ हाम्रो बार्बिक्यू हुन्छ गाइस। हाम्रो चाहिँ बार्बिक्यूसँग खाने अचार चाहिँ गाडीमा छोडेर अलिक धोका भएको अवस्था होइन। हाम्रो बार्बिक्यू चाहिँ यहाँ रेडी छ। अब हामी रपाउनु पर्ने
बोक्ने भनेर अर्डर गरेको
धराने चचेको यहाँ रेडी।
यसलाई पो
राउटे कमान्डरले चाहिँ यहाँ अब कराईमा अचार कुट्नेवाला रेडी गर्दै गरेको अवस्था। आमामा टमाटर पनि फेरि हाम्रो बार्बिक्यू गर्ने चाहिँ आज अर्ग्यानिक फायरमा बन्जा चाहिँ आइपुगेको हुन्छ। सातो खाने हो कि औ एउटा घोचोमा हाल्नुपर्छ नि ल।
होइन
अब कसरी कसरी टिप्दै आउने धराने कोका खोला है गाइस। यस्तो छ गाइस, साँच्चीकै नेपाल भुटानको याद आउने ठाउँ। हाम्रो अचार चाहिँ अब यहाँ अब तिमीले भाँडा कुदा कराई कुदाउँछौ क्या? आमामा गुलाब ल ल धनकुटाको फेरि डल्ले खोर्सानी फेरि हाम्रो किङ मा देपा यता हुनुहुन्छ। हाम्रो अब अध्यक्षमा भोटिङ हुँदैछ। भोटिङमा को उठ्नुहुन्छ थाहा छैन। फेरि के अरे भोट गर्ने चाहिँ हामी दुईजना मात्रै छौँ फेरि, कमान्डर र म मात्रै। फेरि ऊ चाहिँ एभर ग्रिन कमान्डर। फेरि ऊ चाहिँ कहिले कहिले पनि यो हुँदैन अब उसको आजीवन कमान्डर, भोटिङ हुँदैन उसको फेरि। म चाहिँ सिपाहीबाट अलिक घाइते छु नि त, त्यो भएर म चाहिँ सिपाही मात्रै हो। हामी मारो तर ग्रुप लगाउनुपर्छ ल के अरे तिम्रो यो डल्ले खोर्सानीले भेटा नि
होइन, साबुन छ नि,
साबुनले कहाँ हुन्छ त।
साबुन किन हुँदैन?
अचार छोडेर दुःख भयो देवाले।
अर्ग्यानिक खाने अनि घरको लिएर खान्छ। यस्तोले कुटेको चाहिँ अर्ग्यानिक हो।
कुरो राउटे अध्यक्ष त्यतिकै हुन्छ गाइज। My God हो कुरो सही हो। यहाँ टमाटर चाहिँ यहाँ पाक्दैछ यहाँ
त्यो
अजिना छैन नि तपाईँकोमा?
छैन
चेन्ज गर्ने बिर्सिहालेँ अन्त।
प्याज। यसपालि चाहिँ कमान्डरले राम्रो गरेको अवस्था है, सबै कुरो बोकेको छ।
त्यही त मेरो टावरले छिट्टो छोडिहाल्छ हौ।
यता कोको खोलामा धन्न कराङ ल्याइयो, कराङले भरे चचेको कराङ ल्याएर बेजो चाहिँ भइएन। Look at guys, धराने चचे, धराने चचेको कराङको बार्बिक्यू चाहिँ अब यहाँ अर्ग्यानिक फायरमा हाम्रो कमान्डरले रेडी गर्दै गरेको अवस्था। के हो पोले सुकाएको तिमीले? अब चाहिँ धरानको कोको खोलामा आइयो, असला माछा अर्ग्यानिक हान्नु आएको, तर गाइस परेन, भाँडाकुँडा लिएर आएको। धन्न धराने चचे लिएर आइएर इज्जत चाहिँ बाँच्यो। हाम्रो कमान्डरले रेडी गरेर बारेको हान्दैछ। तर सुकाएको जस्तो भयो त लाफा, सुकाएको जस्तो भयो त हौ यो त।
होइन,
यो त पाक्नु लाग्छ त एक घन्टा अब।
अलिक लो भएपछि अलिक तल झार्नुपर्छ नि। अब त्यहाँ थोरै हिट आउँछ।
राखिदिउँ नि त अब एक घन्टा जस्तो यहाँनिर अर्ग्यानिक फायरमा तलबाट रापिँदैछ। पारा हाम्रो अर्ग्यानिक दाउराको कोइलामा बार्बिक्यू बन्दैछ गाइज। त्यो त छुट्टी गर्ने फेरि आजकल चाहिँ
यसो साइडको लगेर ल राम्रो ए लगाउनु त पाकेको छ हौ।
बिचमा हेर्नु, बिचमा हेर्नु, यहाँ बिचमा यहाँ लक्ष्य चाहिँ यस्तो छ हौ। अब हातैले राम्रो डल्ले खोर्सानीको केयर नो प्रब्लम हौ। हात चाहिँ धोयो नि धुनु त।
ए
राउटेको अध्यक्ष त्यतिकै होइन र। आज अध्यक्ष अरे कमान्डरले आज कराईमै कुटेर आउने खाएको अवस्था। लेवाले गोल्डन माम पसिसक्नु भएको अवस्था।
लु लु
लु लु
लु आउँछ।
Guys. ल गाइस, आज चाहिँ 2 घन्टा ट्रायल वाक गरेर हाम्रो धरानको बाल्टीमोड धरानको कोका खोलामा आइपुगेको छ। असला माछा मार्नु भनेर आएको, तर खासै माछा मरेन। धन्न हिजो चाहिँ राति धरानै चर्चेको बार्बिक्यू लिएर आएको थियौँ, गरम रिब्स त्यही पोलेर आज बताइयो। Thank you for watching guys, see you next vlog है गाइस। यो हेर्नुहोस् गाइस, नेपाल भुटानको याद आउँदैन गाइस।